खेल ट्राइब्रेकरमा गएको छ। प्लान्टी हान्नको लागि यहाँ पाखरीबास नगरपालिका छ भने गोलरक्षकमा शहीद भूमि गाउँपालिका।
छजना त्यहाँ बसिरहेको छ नानुलाई।
उत्कृष्ट गोल भण्डारीको। प्लान्टीको लागि शहीद भूमि गाउँपालिका पाखरीबासका भण्डारी एक गोल हानिसकेका छन्।
प्रकाश भाइ, प्रकाश भाइ
गोल भएको छ। गोल हान्नको लागि पाखरीबासबाट टिम क्याप्टेन
हान्छ न उसले नि। सुरेन्द्र, सुरेन्द्र गोल!
उत्कृष्ट गोल शहीद भूमिबाट जर्सी नम्बर 4
सेभ! के गर्छौ लड्नौ?
उत्कृष्ट गोल। गोल किकको लागि पाखरीबास नगरपालिका 2 बराबर गोल भएको छ। उत्कृष्ट सेभ शहीद भूमिबाट, उत्कृष्ट सेभ। गोल किकको लागि शहीद भूमि एक गोल सेभ गरिसकेको छ शहीद भूमिले।
सेभ है!
गोल, उत्कृष्ट गोल। अब गोल किकको लागि
चार चारजनाले भयो होइन?
ओ प्रकाश भाइ सेभ नो!
पाखरीबासबाट आउँदै हुनुहुन्छ। यहाँ भाइले चाहिँ एक गोल गरिसकेपछि पुरै यो सेभ
बुढो फुटालो!
इजी। ठिक।
सेभ है!
अब अन्तिम गोल हान्नका लागि आउँदैछन् शहीद भूमिबाट, जुन निर्णायक गोल पनि हुनेछ। भाइले गोल लायो भने आज शहीद भूमिले जित्नेछ।
प्रकाश भाइ तोको छन्। सेभ है, सेभ है!
म पऱ्यो न उत्रिनु।
गोल शहीद भूमिले
अब लास्ट लास्ट एउटा
अन्तिम यो सेप्दाखेरि
यो मुला प्रकाश भाइ त छ्या
एउटैले हान्नु मिल्छ मिल्दैन?
मिल्दैन। पाखरीबास गोल किकमा उत्कृष्ट गोल।
उनीहरूले नि हानेको त।
अब शहीद भूमि अन्तिममा चाहिँ उहाँको चाहिँ निर्णय गोल रहेछ। मैले अघि निर्णय गोल भनेको थिएँ होइन, उहाँको चाहिँ निर्णय गोल रहेछ।
अब शहीद भूमिले हान्यो भने जित्यो नि, न फेरि फेरि पर्छ। यसले जितिरह त एक गोल।
जर्सी नम्बर 10 ले गोल हान्दाखेरि अब निर्णय गोल हान्न आउँदैछन् जर्सी नम्बर 10 का
यहाँ के हुन सक्छ?
खेलाडी। अब हेरौँ यहाँ गोल शहीद भूमिले जितेको छ।
शहीद भूमिमा नि बिचरा उसले त आत्तिरहेको छ होला है।
शहीद भूमिले जितिसकेको छ खेल। दर्शकबिनहरू एकदमै सब उठिसक्नु भएको छ।
टाई ब्रेकरमा 5-4 को नतिजा निकाल्दै शहीद भूमि गाउँपालिका सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ।
बराबरीमा गरेको हो नि। लास्टमा शहीद भूमि जाँदैन नै भनेको नि त भन्नु त कि।